यो त अहिले त यो त हेर्दा हेर्दै डुबिसक्यो भइसक्यो।
ए
हो, माथि
ए ल दर्शकवृन्द, यो चाहिँ फुस्रे खोला, जुन खोला तपाईँले देख्नु भएको छ, खोलाले यहाँ कटान गरिसकेपछि यतिखेर यो ठाउँमा हामी हेर्न सक्छौँ यसरी सबै यतापट्टि यो साइडै स्वाठै लिएर गइदिएको छ, जुन फेवातालबाट आउने खोला हो यो।
चेक ड्याम लगाइसकेपछि त्यहाँ चाहिँ सङ्ग्रह भएको ढुङ्गा बालुवालाई घनमिटरले नापेर चाहिँ वार्षिक रूपमा बेचेर चाहिँ महानगरको आम्दानी गर्ने भनेको कसैले नि मानेन।
यो फेवातालबाट आउने पानी लगायतको यो फुस्रे खोला हो। यो फुस्रे खोलाले हामी हेर्न सक्छौँ यहाँनिर यति धेरै कटान गरेको तपाईँलाई हामी देख्यौँ। ए ल, यहाँबाट तल जानु डर लाग्दो, यतापट्टि जानु डर लाग्दो छ, त्यही पनि हेरौँ यसो है, हेरौँ है। ल हेर्नुहोस्, यहाँनिर सबै यो फुस्रे खोलाले जब यसरी कटान गरिसक्यो, कटान गरिसकेपछि यहाँबाट अहिले गाडीहरू जान चाहिँ मिल्दैन। यहाँका स्थानीयहरूसित हामी केही कुराकानी गर्छौँ। तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यति ठुलो भएको छ यो फुस्रे खोला हो यो।
नमस्ते, म खगराज आचार्य, पोखरा महानगरपालिका वार्ड नम्बर 21 को निवर्तमान वडा अध्यक्ष। यहाँहरूलाई मेरो तर्फबाट नमस्कार छ।
अहिले ठ्याक्कै के भइरहेछ यो पोखरा सहरको प्रगति टोलमा, यो वस्तुगत स्थिति थोरै जानकारी दिनु न।
यो प्रगति टोलको कुरा मात्रै होइन, म पोखरा महानगरपालिका वार्ड नम्बर 21 को वडा अध्यक्ष हुँदाको ताका नगरसभा, पहिलो नगरसभामै मैले भनेको थिएँ कि दोबिल्लामा दुईटा चेक ड्याम बनाउने र सेती नदीमा रामघाटसम्म 7वटा चेक ड्याम बनाउने। किन चेक ड्याम बनाउने भन्दाखेरि चाहिँ तपाईँको यत्रो इरोजन हुन्छ, सबै चाहिँ मेटेरियलहरू लिएर जान्छ। त्यो मेटेरियल लिएर जानु एउटा कुरा भयो, त्यो त प्राकृतिकै कुरा भयो। दोस्रो कुरा साइड साइडको चाहिँ यो पहाडहरू चाहिँ भत्काएर चाहिँ बस्तीलाई पनि अप्ठ्यारो पार्छ, जोखिम बनाउँछ।
जोखिम बनाउँछ।
त्यो कन्ट्रोल गर्न पनि त्यो चेक ड्यामले मिल्ने। र अर्को चाहिँ त्यो चेक ड्याम लगाइसकेपछि त्यहाँ चाहिँ सङ्ग्रह भएको ढुङ्गा बालुवालाई घनमिटरले नापेर चाहिँ वार्षिक रूपमा बेचेर चाहिँ महानगरको आम्दानी गर्ने भनेको कसैले नि मानेन। ढुङ्गा बालुवा बेच्ने अनि खाने, कमिसन खाने भएर चाहिँ माने होइन कि जस्तो लागेको थियो मलाई। अब कमसेकम चाहिँ यो चेक ड्याम बनाउनु पर्यो भनेर आवाज उठाउँदाखेरि सबै जनप्रतिनिधिले मानिदिया भए त हुन्थ्यो नि। कतिपय जनप्रतिनिधिहरूले चाहिँ नि नबुझेर मानेनन्, कतिपयले चाहिँ नि बुझी बुझी पनि चाहिँ नि भोलि अप्ठ्यारो पर्ने हो कि भनेर चाहिँ उहाँहरूले मान्नुहुन्न। अप्ठ्यारो भन्न मतलब के भने वार्षिक रूपमा चाहिँ नि हिजो जिल्ला विकास समिति हुँदा ताका देखाउनु त अहिले पनि हेर्नुहोस् घनमिटर उही छ, बिक्री दर उही छ। कुरा भन्नु नेपाल सरकारले तोकेको घनमिटरको रकम चाहिँ एउटा आउँछ, ठेक्कापट्टाको रकम अर्को हुन्छ क्या। अनि त्यसको बिचको अब यहाँ जम्मै चाहिँ कमिसनको कुरा छ। हेर्नुहोस्, अब यो जहाँसँग यो भत्क्यो, यो भत्कनको कारण भनेको चाहिँ नि दिगो विकास भन्छ, सस्टेनेबल डेभलपमेन्ट। सस्टेनेबल डेभलपमेन्टको लागि तपाईँको चाहिँ डिपिआर गर्नुपर्छ। विकासमा डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट, त्यसको वातावरण प्रभाव मूल्याङ्कन हुन्छ, सामाजिक, आर्थिक, सांस्कृतिक र निरन्तर चाहिँ त्यो योजना कसरी अगाडि बढ्छ भन्ने खालको चाहिँ सबै होल प्याकेजमा चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर योजना बनाइँदैन। सामान्य इस्टिमेट गरेर पनि योजना बनाइन्न। एकातिर भयो यस्ता खोला नालाहरू रोक्नको लागि चाहिँ त्यस्तो चेक ड्याम बनाएर चाहिँ अलिकति दिगो विकासतर्फ लाग्ने खालको चाहिँ नेतृत्व अहिलेसम्म आएको छैन। तपाईँहरूको अगाडि भन्न यही हो मेरो कुरा, यहाँभन्दा अरू छैन। अरू केही छ भने भन्नुहोस्।
जस्तो कि यो वर्ष पनि अहिले मेयर फेरिनु भएको छ, धनराज आचार्य हुनुहुन्छ, उहाँको पनि कमजोरी हो।
त यस्तो छ नि, नम्बर 1 धनराज आचार्य नेपाल सरकारको यानि कि हाम्रो नेपालको सबभन्दा ठुलो महानगरपालिकाको मेयर साहब, काठमाडौँ पछि सबभन्दा बजेट यहीँ हुन्छ। म हुँदैखेरि चाहिँ 6 अरब थियो, अहिले कति छ थाहा छैन वार्षिक बजेट। हामीले के गर्न खोजेको, मैले के गर्न खोजेको त भन्दाखेरि मेरो सुझाव के थियो त भन्दाखेरि चाहिँ हामी अविकसित राष्ट्रका जनताहरूको धेरै योजनाहरू हुनसक्छ, विकास निर्माण धेरै गर्न चाहेका छन् मान्छेले, हो कि होइन? सयवटा योजना हुनसक्छ, तर प्राथमिकताको आधारमा जनताले रोजेको, खोजेको, चाहेको, त्यो भूगोलले चाहेको योजना के हो त भनेर चाहिँ नि प्राथमिकताको आधारमा काम गर्नलाई के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? फिल्ड वर्क गर्नु पर्यो, सम्बन्धित ठाउँमा जान पर्यो, 33 वडामा जान पर्यो, 33 वडाका मान्छेहरूलाई राखेर चाहिँ नि फिल्डवर्क गरेर के चाहिन्छ तपाईँहरूलाई, के खोज्नु भएको छ तपाईँहरूले भनेर भनिसकेपछि पूर्वाधार विकासको टोली, वन विज्ञ, यातायात विज्ञ, शिक्षा विज्ञ, स्वास्थ्य विज्ञ सबै मान्छेहरूलाई राखेर चाहिँ काम गर्नुपर्ने हो। त्यो काम गर्ने वातावरण चाहिँ नि उहाँले सिर्जना गर्नु पर्यो नि त। कार्यकारी प्रमुख त उहाँ हो। नेपालमा 3टा सरकार छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गठन भएको स्थानीय पालिका हो, होइन? त्यो पालिका चाहिँ 5 वर्षसम्म तक्छ, सङ्घीय सरकार टक्दैन, प्रदेश सरकार टक्दैन। तपाईँलाई थाहा भयो 2 वर्ष 3 वर्षमा झल्छ, तर 5 वर्ष तक्ने त स्थानीय सरकार हो नि। कसैले हल्ला र केही गरेर चाहिँ नहल्लने नढल्ने सरकारको प्रमुख भएपछि चाहिँ त्यही खालको काम गर्नु पर्यो। हाम्रो आमाले चाहिँ गुन्द्री बन्नुहुन्छ, गुन्द्री म 3टा विषयमा डिग्री गरेको मान्छे, म कलेज पनि पढाएको मान्छे, म सकिहाल्छु भनेर चाहिँ गुन्द्री बन्न सक्छु र? पहिला त आमासित सिक्नु पऱ्यो नि। मैले भन्न खोजेको कुरो के भनेदेखि कुनै पनि मान्छे सबै विषयमा दक्ष हुँदैन। दक्ष मान्छेलाई, विज्ञ मान्छेलाई राखेर विकास निर्माणका कामहरू गर्नुपर्छ भन्ने कुरा मेरो।
त्यहाँ पो भन्नुभयो खोला तपाईँ।
अँ हो त,
माथि जाँदै जान सकिन्छ त। ठ्याक्कै यो जराको लेभलमा थियो कि बिहान खोला।
यहीँ माथि नै।
अँ
यहाँ माथि हो, यो कमेरो माटो हो
आमा
नभए कहाँ माथि पो लान्छ त।
यी ढुङ्गा सुङ्गा केही देखेको थिएन, हेर्न पानी बगेको भित्ता। यो माथि मन्दिर छ, त्यो मन्दिर छेडिसकेछ। अब त्यो मन्दिर चाहिँ अब लगभग 2-4 हात छ होला, त्यो 2-4 हात फालिसकेपछि यो चाहिँ 100% यो यता जान्छ। यो जोखिम एकदमै लास्टै बढिसक्यो सर, होइन?
जोखिम बढेको छ।
त्यही भएर अब हामीले भन्ने ठाउँमा, गर्ने ठाउँमा, पुग्ने ठाउँमा हामी सबै यहाँका स्थानीय लेभलका मान्छेहरू, जनप्रतिनिधिहरूलाई पनि सबैलाई भनेर हामीले हारगुहार गर्ने ठाउँमा गरिसकेका छौँ। र हाम्रो एउटा यहाँको स्थानीय एउटा लोकल एउटा पब्लिकको हिसाबले म के भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत यो स्थानीय सरकार अथवा प्रदेश सरकारले चाहिँ यो छिटोभन्दा छिटो, अब यो बर्खा आजभन्दा भोलि झन् खतरा हुँदै गएको छ, बढ्दो छ, त्यो हिसाबले गर्दाखेरि उनीहरूको एउटा विज्ञ टोली आएर यसको चाहिँ चाँडै रोकथाम भइदियो भने हामी चाहिँ यो जोखिम मुक्तबाट अलिकति हामी सुत्ने बेलामा पनि ढुक्क भएर सुत्न हिँड्न डुल्न पाइयो। अब त्यही नै छ सर हाम्रो चाहिँ इच्छा।
अहिले कति घर दूरी चाहिँ ठ्याक्कै जोखिममा देखिएको छ यो कटानपछि?
हाम्रो अहिले प्रत्यक्ष देखेको चाहिँ लगभग यहाँ तपाईँको 60-70 घरधुरी छ यो प्रगति टोल भन्ने। यो माथि मुहानैबाट यसरी जान लाग्छ, यहाँ मात्रै छ होला 60-70 घरधुरी र प्लस यहाँ दोबिल्ला अब भनौँ न यो अब यो देखिएको भेगहरू सबै हो गर्दाखेरि लगभग अन्दाजी त्यही 100वटा घरधुरी जति चाहिँ एकदमै जोखिममा, यहाँ जतिखेर जस्तो अवस्थामा जे पनि हुन सक्ने अवस्थामा छ सर।